ल guys, cheers guys, cheers cheers cheers. खायौँ ल अब हामीले चाहिँ। मलाई चाहिँ यो ओभर
सबै यो खाइसक्यो तिमीहरूले सबैले?
हामीले यो ओभर खानु मन लागिसक्यो हामीलाई त। गाइज यो चाहिँ दमकको हाटखोलाको साँधेको thukpa, one of the best in the town. अनि हाटखोलामा जहीँ पनि खानु मिल्छ, तर हामी चाहिँ यो सम्पूर्ण होटलमा आउँछौँ। अनि यसको कुरा भन्नुपर्दा चाहिँ यो चाहिँ साँधेको थुक्पा हो। अस्ति मैले धरानको हालेको थिएँ, त्यसलाई साँधेको थुक्पा भन्दा चाहिँ नामै बिगार्दो के के भन्दै थियो। अब त्यस I'm so sorry, त्यसको लागि चाहिँ मलाई थाहा थिएन के भन्छ, तर यो चाहिँ दमकको साँधेको थुक्पा। ल खाना सुरु गर्दै मजाले घोलेर चाहिँ खाएँ।
अमिलो पुगेन त मलाई यत्रो अमिलो हाल्दा नि।
ओके।
त्यो अमिलो पछाडि पछाडि न यता। आज चाहिँ केटाहरूले यस्तो गरिदिएर खुसीले खानै सक्दिनँ होला है म। खाइदिउँ।
गाइज, ल गाइज, म चाहिँ खासमा मोमो खान्थेँ। यहाँ आएर चाहिँ प्रायः मलाई सबैभन्दा बेस्ट लाग्ने भने चाहिँ मोमो हो। र आज म साँधेको थुक्पा मात्रै खाँदैछु, किनकि मोमो रहेन रहेछ। 2-3 दिनदेखि अब आन्दोलन छ, मोमो बिग्रियो अरे, अनि आन्टीहरूले आज मोमै बनाउनु भएर रहेछ क्या। आज चाहिँ मान्छे आइदियो क्या, ठिक छ अब खाइदिउँ है त।
थोरै बनाउनु भयो त अरे। के के हो?
ओके, let's eat.
मजा आयो है।
मिठो हुन्छ है।
8 बजेदेखि दमक बन्द भन्दै थियो, म्या आर्मीहरूको भाटा चाहिँ नखामै केटा हो। अगाडि थियो भने मजा आयो। अनि यो फुल जिउ आइरहेछ है।
मेरो टाउको आयो,
खुला छ नि होइन, हेर त।
पारसको आइब्रोसम्म।
यो उनीहरूले हलाउँछ क्या जहिले पनि।
खुट्टा ठोक्यो क्या भुइँमा।
सुरु कर जाए।
अरू रोशन कि कसो भयो?
आयो ठ्याक्कै कपालसम्म।
जहिले कम्बो बनाएर खाने, आज मोमो नहुँदा चाहिँ कस्तो कस्तो लाग्दैछ, तर ठिक छ। मलाई एउटाले कमेन्ट गरिरहेको थियो क्या, भाइ तिमीले यसरी कम्बो बनाएर अहिले खाँदैछौ, हामीले जमानामा खाएको भनेर। विदेशमा चाहिँ कति याद आउँछ भन्छ क्या। विदेशमा हुनेलाई चाहिँ लास्ट मिस हुँदो रहेछ है।
नेपालको खाना मिठो मिठो हुन्छ, मिस हुन्छ होइन।
हामी नै काठमाडौँ जाँदा यहाँको मिस हुन्थ्यो।
हो, काठमाडौँ इन्डिया जाँदा मलाई नेपालको खानै मिस भयो मलाई त।
नेपालको छुट्टै टाइपको स्पाइसी हुन्छ क्या, स्पाइसी पनि होइन, स्पाइसी स्पाइसी नै हो यो खाने स्पाइसी नै हो, अर्कै खालको स्पाइसी हुन्छ क्या। इन्डियाको वाला अर्कै टाइपको स्पाइसी हुन्छ।
म धेरै स्पाइसी नखाने पहिलेबाट।
हड्डी रहेछ क्या अब, हड्डी रहेछ क्या अब।
मासु उब्री पाप्री सब हालिदिनु भयो। मासु नै अहिले सुँगुरको मासु हुनु त क्राइसिसै हुन्छ होला, मान्छेले पाल्नै छोडो। अनि फेरि सुँगुर जहीँ बिक्छ, सेकुवामा कत्रो जान्छ, केजी केजी 100 केजी 50 केजी जान्छ। मामा भान्जामा 50 केजी जाँदैन र
50 बेसी जान्छ होइन।
हुन्छ। बबाल, अति बबाल चुम्मीवाला दामी। अब हाम्रो आयो चाउमिन।
अलिक धेरै स्पाइसी हुँदो रहेछ।
त्यो स्पाइसी, त्यो त अलिक थोरै स्पाइसी भनेको।
चाउमिन अलिक देखेन कि झोल पार न।
ल पहिला
चाउमिन के रहेछ नि,
अलिक देखेन भने क्या।
साँधेकोमा अलिक धेरै स्पाइसी हुन्छ, तर दामी लाग्छ मलाई यार। त्यो स्पाइसी चाहिँ अलिक कम भन्छु कि सुरुमा, आज चाहिँ अलिक बेसीमा कि, तर लास्ट दामी हुन्छ नि, म लास्ट दामी लाग्छ। अर्कै मजाको टेस्ट हुन्छ क्या।
अर्कै टेस्ट हुन्छ।
सरी।
लास्ट गर्मी भयो यार,
ल
हल्का स्पाइसी हाल्नु कि
चाउमिन पनि एकदमै बेस्ट हो यहाँको, मोमो झन् बेस्ट हो।
अलिक धेरै पिरो भयो, अलिक धेरै पिरो भयो। अब फ्रुटी खाँदै ब्यालेन्समा ल्याउँदै र म चाहिँ हल्का पिरो हुने बित्तिकै अनुहार यस्तो पसिना आउँछ नि, नुहाइरहेको छु अहिले म।
त्यो मुकबाङ गर्नेहरूको नि कसरी त्यो चबाएको चबक चबक गरेको आउँछ, मेरो त आउँदैन, म धेरै नचबाएर हो।
उनीहरूको त कस्तो मजा आउँछ, ठुल्ठुलो साउन्ड आउँछ।
मेरो जस्तो सुरुप्प तानेकोहरू चाहिँ आउँछ, त्यो चबक चबक चबक, म त्यस्तो धेरै चबाउँदिनँ होला नि, मजाले चबाउँदिनँ हो क्या।
त्यही होला।
हेर यस्तो हो,
रोशनजीको र मेरो मात्र आउँछ त्यस्तो आवाज।
म त धेरै चलाउँदो रहेछु। त्यो सबकन्सियस नै त्यो भइहाल्दो रहेछ क्या, बानी भएर।
बानी होला कहाँ,
मलाई त्यस्तो भएको थियो भने गनेपछि आम्मा म यति धेरै चलाउँछु भन्ने हुँदो रहेछ क्या।
बबाल छ। आज मेजर मिसिङ मोमो भयो, मोमो खानु फेरि आउनुपर्छ जस्तो छ। आज के भन्छ नुडल्सको आइटमहरू मात्र भयो दुइटै।
यसले आज चाहिँ मासु छोडेकै छोडेन है।
के भनेको? ए त्यहाँ
छोडेको छ, छोडेको छ, खोज।
ए अलिअलि रहेछ।
तिमी पनि ढक्ले जस्तो नखाने भन्ने हो। चियर्स।
त्यस्तो त होइन, खाँदिनँ, मासु छैन क्या खान्छु म। यस्तो यो अम्ले खान सक्दिनँ म।
अम्लो धेरै हालेको छ,
मासु छैन
मासु
किन साटेको?
अम्ले त
अमिलो धेरै भयो, अलिक धेरै खाँदो रहेछ पारस।
यसलाई नोटिस भएन होला, मजाले घोलेन होला क्या,
घोलेको
मजाले घोल्नुपर्छ यहाँको त मेन।
मेरो अमिलो भने खानै मन लागेन, त्यसै अमिलो धेरै छ भने खानै मन लागेन सुरुमा।
तर त्यसो नि
ल
मासु त सबको फ्लेभर आउँदैछ त यार,
पुरै मिक्स आइरहेछ।
चिकन पनि आइरहेछ, सुँगुर पनि आएछ।
सब चिकन हो।
आज चिकन रहेछ,
सब चिकन हो है पारस।
चिकन फ्राई रहेछ, चिकन ग्रेभी रहेछ क्या, सब खलनास बबाल। चियर्स गाइस 30K को लागि। यो पनि ऊ जस्तो बाक्लो रहेछ यार, माजा जस्तो,
के चाहिँ हो यो?
माजै टाइपको, नेपाली होला, नेपाली हो नि, कपी गर्न त फेरि कसैले सक्दैन नि।
Right,
Guys we enjoy a lot, हामीले खाना पनि खायौँ।
Mechi Nagar Jhapa, मेची नगर झापामा बनेको रहेछ।
आज बिहानको भ्लग कसले हेर,
मैले हेरेको
मेरो छैन होला।
म बोलिरहेको छु अनि बोलेको बोलेको रहेछ, दुईजनालाई थाहा छैन क्या, बाइकमा ऊ आउँछ नि त,
थाहा छ।
ओभर साइड गर्छु भन्दै बोलेको थिएँ त।
बाहुन बोलिस् भनेको बोल्दैछु भनेर मलाई थाहा पनि थिएन क्या। अलिअलि काम गर्दो रहेछ जसले बाइकमा हिँड्नु भने, त्यस्तो कम्प्लिट नभएन
ब्याकग्राउन्ड नोइजहरू त त्यो आउँदैन।
प्राय 50सम्म स्पिडमा आउनु नआउने रहेछ, त्यहाँदेखि अलिक पछाडि चाहिँ आउने रहेछ क्या। लगायत सबैलाई चियर्स 30K को लागि। अनि सबले सब्सक्राइब गरिदिनु भएकोमा मनैबाट धेरै धेरै धन्यवाद। आशा छु अझै पनि धेरै माया देखाउनुहुन्छ। अनि हामीले चाहिँ आज यहाँ आयौँ, तर स्पेसली आज मोमो खानुपर्ने थियो, मोमो चाहिँ रहेन रहेछ। अनि हामीले साँधेको थुक्पा र चाउमिन खायौँ, जुन चाहिँ एकदमै दामी थियो। अनि आज चाहिँ हामी यहाँ जस हामी रेगुलर आउँछौँ नि त, त्यही भएर फर्स्ट टाइम हामीले चाहिँ यहाँ ऊ खायौँ, स्याउ खायौँ।
जान रहेछ।
दिनुभयो, मजा आयो। आजलाई चाहिँ यो भ्लग यहीँ व्यवस्था गरिदिउँ। ढिलो पनि भइसक्यो, 9 बज्न लाग्यो। देखि जिरो हेर त, 9 बज्न लाग्यो। 8 बजीदेखि चाहिँ दमक बन्द भन्ने कुरा थियो नि, कर्फ्यू त होइन तर त्यस बन्द हुने मान्छे नहिँड्नु भन्ने खाले कुरा गर्थ्यो। त्यही भएर 9 बजी अलिक डर डर पनि लाग्दैछ, तर ठिक छ, अब जसरी भए पनि जानुहुन्छ।
कर्फ्यू नै हो, निषेधाज्ञा कर्फ्यू नै हो।
कर्फ्यू नै हो? अनि किन त्यसले कर्फ्यू भनेन?
निषेधाज्ञा भनेको नेपालीमा कर्फ्यू नै हो।
अनि किन
कर्फ्यू नै लेखिरहेको हुन्छ अरू बेला नेपालीमा पनि।
अन्त ल जेसै होस् त छोड्यो। अब यो हामी स्याउ स्याउ खान्छौँ, एकछिन गफ सफ हान्छौँ अनि जान्छौँ। घर पुग्दा चाहिँ सायद 10 बज्छ होला। Thank you so much for watching. अनि सब्सक्राइब गरिदिनु होला, लाइक सेयर कमेन्ट चाहिँ गरिदिनु होला। को कोले कता कताबाट हेर्नुहुँदैछ कमेन्ट गर्नु होला। अनि यो जहिले हाटखोलाको हाल्छ नभन्नु होला, किनकि यो हाम्रो बेस्ट ठाउँ हो क्या, जे गर्नुको लागि पनि देख्नुभयो नि। आज केटाहरूले 30K को केक पनि हामीले यहीँ हान्यौँ, हामीलाई यहीँ सब खुस, हाम्रो सुख दुःख 10K को पनि यहीँ हानेको, सुख दुःख सब हाम्रो यहीँ हुन्छ।
10K को पनि यहीँ हानेको थियो। यही चेयरमा बसेर यहीँ
अब 50K को पनि हुन्छ,
सिल्भर प्ले बटन यहीँनिर उयो गरेर।
यहीँ ओपनिङ हुन्छ।
भयो गाइज, भयो। ल आजलाई चाहिँ यहीँ व्यवस्था गरिदिउँ। Thank you so much for watching, bye bye. बिहान हेर्नुहुँदैछ भने मर्निङ गुड मर्निङ, दिउँसो हेर्नुहुँदैछ गुड आफ्टरनुन, बेलुका हेर्नुहुँदैछ भने गुड इभिनिङ, राति हेर्नुहुँदैछ भने good night, bye bye, love you all.